नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको जनाउँछ। हरेक वर्ष नयाँ नयाँ आयोजनाहरू बजेटमा थप्छ, तर त्यसका लागि आवश्यक बजेट भने निकासा गरिँदैन, जसका कारण अहिले कैयौँ आयोजनाहरू अलपत्र परेका छन्। निर्माण व्यवसायीहरू देशव्यापी रूपमै आन्दोलन गर्नुपर्ने अवस्थामा छन्। अहिले नै विभिन्न जिल्लाहरूमा निर्माण व्यवसायीहरू आफ्नो भुक्तानी नपाएको भन्दै आन्दोलन गरिरहेका छन्। नेपाल निर्माण व्यवसायी महासंघ सङ्घमा विभिन्न मन्त्रीहरूकोमा भुक्तानी देऊ भन्दै ज्ञापन पत्र बुझाउँदै हिँडेको छ। यो भुक्तानीको समस्या किन बारम्बार दोहोरिन्छ? बजेट नभएका आयोजनामा निर्माण व्यवसायीले किन टेन्डर हाल्छन् र सरकारले किन खुलाउँछ? यो लगायत समग्र पूर्वाधार निर्माणका विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
धन्यवाद शङ्करजी।
अब सुरुवात यहीँबाट गरौँ। केही दिन अघि कार्यवाहक प्रधानमन्त्रीलाई भेट्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, भौतिक मन्त्रीलाई पनि भेट्नुभयो, भुक्तानी नै मागिरहनु भएको छैन।
विशेष रूपमा हाम्रो अहिले चासोको विषय भनेको चाहिँ आउँदो दशैंमा हामीले कसरी अब आम मजदुरहरूको, कर्मचारीको, प्राविधिकहरूको उहाँहरूलाई चाहिँ कसरी यो दशैंलाई चाहिँ सहज बनाउने र यस बीचमा अब आगामी दिनमा निर्माणको गतिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी एकदमै चिन्तित छौँ र त्यही केन्द्रित रहेर हामीले नेपाल सरकारलाई यो विगतका वर्षदेखि बाँकी रहेका रकमहरू चाहिँ कहिलेसम्म हामीले प्राप्ति गर्न सक्छौँ र सरकारले 2 महिनाभन्दा बढी समय व्यतीत गरिसकेको अवस्थामा पनि हामीले हाम्रा पुराना रकमहरू भुक्तानी पाउन सकिरहेको अवस्था छैन। तथापि केही रकमहरू यो वर्षको विनियोजित बजेटबाट जुन जुन आयोजनामा बजेटको यथेष्टता थियो त्यहाँ हामीले प्राप्त गऱ्यौँ, तर अधिकांश योजनाहरू चाहिँ यो वर्ष विनियोजित बजेटबाट चाहिँ सम्बोधन हुन सकेको अवस्था छैन र अधिकांश निर्माणको कामहरू चाहिँ अहिले समस्याग्रस्त छ र अहिले यो बर्सातपछि तुरुन्तै निर्माणमा गति दिनुपर्ने अवस्थामा यो वर्षको लागि हामीले कति मजदुरहरूको तयारी गर्ने, कति निर्माण सामग्रीहरू तयारी गर्ने, कति कामहरू अगाडि बढाउने भन्ने कुरामा एकदमै ठुलो अन्यलता पनि रह्यो र आम निर्माण उद्योगीहरूमा चाहिँ निर्माण कम्पनीहरूमा अहिले एकदमै ठुलो असुरक्षा, असन्तुष्टि आएको छ र अहिले हामीले सरकारलाई सहयोग गर्न खोजेको, सरकारको पेस सँगसँगै हामी अगाडि बढ्न खोजेको हो र यदि सरकार सक्षम छैन, जुन हामी बुझिरहेका छौँ, सरकारले 6 खर्बका योजनाहरू चाहिँ टेन्डर गरेको अवस्थामा ती योजनालाई सम्बोधन गर्न सक्ने क्षमता छैन।
जबकि वार्षिक बजेट नै विकास बजेट 3 खर्ब 52 अर्ब छ यो वर्षको हिसाब गर्ने हो भनेदेखि।
त्यो 3 खर्बको योजनालाई पनि सुनिश्चित रूपमा त्यसको बजेटको व्यवस्थापन गर्न सक्ने कुनै आधारहरू देखिँदैन। किन भन्दा
भनेको अहिलेको अवस्थामा अहिले तपाईँहरूले पाउनुपर्ने भुक्तानीको रकम छ नि, त्यो चाहिँ कति हो?
लगभग 45 अर्ब रुपियाँभन्दा बढी चाहिँ हामीले काम गरिसकेर रकम प्राप्त गर्नुपर्ने अवस्था हो। तथापि सरकारको बुझाइ, अर्थ मन्त्रालयको बुझाइ र हाम्रो बुझाइमा केही भिन्नता छ।
त्यो चाहिँ के हो?
हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि सरकारले टेन्डर गरिसकेपछि, निर्माण कम्पनीसँग सम्झौता गरिसकेपछि त्यसको प्रक्रियागत समस्याहरूको सम्बोधन चाहिँ तत्त निकायले गर्नु पर्यो। त्यसमा चाहिँ निर्माण व्यवसायीलाई, निर्माण कम्पनीलाई विकास मन्त्रालयले निकालेको टेन्डरहरू प्राप्त गरेर सम्झौता गरेर काम गरिसकेपछि भुक्तानीको व्यवस्थापन गर्ने जिम्मेवारी सरकारकै हो, नियोक्ताकै हो। अर्थ मन्त्रालय र विकास मन्त्रालयको बिचमा चाहिँ कुनै समस्याहरू छ भने उहाँहरूले त्यो समस्या सुल्झाउनुपर्छ, तर निर्माण कम्पनीले गरेको कामको भुक्तानी चाहिँ यथाशीघ्र हामीले प्राप्त गऱ्यौँ भने मात्रै निर्माणले गति लिन सक्छ भन्ने कुरा
अब अहिले तपाईँहरूले ज्ञापन पत्र बुझाउँदै जाँदाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया के छ? कहिलेसम्म दिन्छौँ भन्नुहुन्छ या हामीसँग स्रोत छैन, दिनै सक्दैनौँ?
हो। यसमा चाहिँ भिन्न भिन्न कुराहरू छ र हामीले के बुझ्छौँ भन्दाखेरि सरकारले स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ। सरकारले स्रोतको व्यवस्थापन गर्न सकेको छैन, तर प्रयत्नरत छौँ भनेर सरकारले भनिरहेको छ। हामीले कार्यवाहक प्रधानमन्त्री, उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि उहाँले विशेष गरेर फेरि उहाँहरू आफ्नो मन्त्रालयको समस्यामा मात्रै सम्बोधन गरिराख्नु भएको छ।
मन्त्री
हाम्रो मन्त्रालयमा त्यति धेरै ठुलो समस्या छैन। 50-60 करोड रुपियाँ हामीले विगतको वर्षको भुक्तानी दिनुपर्ने, त्यो हामी सहज म्यानेज गर्छौँ भनेर भन्नुहुन्छ। तर विगतका वर्षहरूमा चाहिँ स्थानीय निकायमा गएको, प्रदेशमा गएको योजनाहरूको विषयमा पनि त उहाँहरूले सोच्नु पर्यो नि। मुलुक सङ्घीयतामा जाँदै गर्दाखेरि योजनाहरू तत्त हिसाबले स्थानीय निकायमा गयो, प्रदेशमा गयो, तर त्यसअनुसारको बजेटको व्यवस्थापन गर्न सक्ने र त्यो योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता स्थानीय निकाय र प्रदेशमा भएन।
भनेको अहिले जुन 45 अर्ब रुपियाँ पाउनुपर्ने रकम छ भनेको छ नि, त्यसमा सङ्घ बाहेक प्रदेश र स्थानीय तहको पनि हिस्सा छ,
छ सङ्घ बाहेक प्रदेश र स्थानीय तहको पनि छ।
त्यो चाहिँ कसको बढी हो?
यसमा चाहिँ सबैभन्दा बढी समस्याग्रस्त रहेको यो हाम्रो भुक्तानीको कुरा गर्नुहुन्छ भने त भौतिक पूर्वाधार मन्त्रालय नै हो। त्यसपछि अर्को चाहिँ के हो भन्दा स्वास्थ्य मन्त्रालय अन्तर्गत 5, 10, 15 बेड अस्पतालहरूको हो र केही खानेपानी आयोजनाहरूको हो र केही स्थानीय निकायको भवनहरूको हो र केही चाहिँ अधिकांश चाहिँ सडकहरू, जुन सडकहरू चाहिँ विभिन्न समयमा सडक विभाग, सडक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा जो जो मन्त्रीज्यूहरू आउनुभयो, जो जो प्रधानमन्त्रीहरू बन्नुभयो, जो जो अर्थमन्त्रीहरू बन्नुभयो, उहाँहरूले आफ्नो प्रभावमा योजनाहरू राख्नुभयो।
स्थानीय तहमा निर्माण गरिएका मन्त्रालय। ए
तर उहाँहरू प्रभावहीन हुने बित्तिकै, नयाँ मन्त्रीमण्डलको गठन हुने बित्तिकै त्यो योजनाहरू चाहिँ छायामा परे र त्यो बजेट भएन, छायामा परे, बजेट भएन र त्यो योजनाहरू कार्यान्वयन गर्ने निकायले त्यो योजनाहरू चाहिँ कतिपय बेलामा चाहिँ बजेटमा पनि समावेश गरिएन, कार्यक्रममा पनि समावेश भएन।
भनेको त्यो योजनामा बजेट भएन।
अहिले अधिकांश योजनाहरू, साना साना योजनाहरू जुन 5 करोड, 6 करोड, 8 करोडका योजनाहरू चाहिँ जुन तत्कालीन मन्त्रीको इन्ट्रेस्टले, तत्कालीन राजनीतिक पार्टीको इन्ट्रेस्टले र तत्कालीन बाहुबलीहरूको इन्ट्रेस्टले बनेका योजनाहरू चाहिँ उहाँहरूको शक्ति क्षीण हुने बित्तिकै त्यो योजनाहरू कर्नरमा परेर कार्यक्रममा पनि समेत नपरेको अवस्था छ। र अर्थ मन्त्रालयले के दाबी गर्छ भन्दाखेरि नियमसङ्गत हिसाबले चाहिँ आएको योजनाहरूको हामी भुक्तानी गर्छौँ। अरे अर्थ मन्त्रालयले, अहिलेको अर्थ मन्त्रालय भनेको त विगतको अर्थ मन्त्रालयको चाहिँ निरन्तरता हो।
निरन्तरता।
उहाँहरूले इन्स्टिट्युसनल मेमोरी राख्नु पर्यो, विगतकोले गल्ती गरेको छ भने त्यो गल्तीलाई उहाँहरूले सच्याउनु पर्यो, केलाउनु पर्यो। र हामी के भनिरहेको छौँ सरकारलाई भन्दाखेरि ती 600 खर्बका योजनाहरू सरकार चाहिँ कार्यान्वयन गर्न सक्षम छैन, त्यसलाई घटाएर 1 खर्बमा हुन्छ कि 1.5 खर्बमा हुन्छ, त्यसको डाउन साइज गरेर थप त्यसको अध्ययन गरेर प्राथमिकता प्राप्त योजना मात्रै कार्यान्वयन गरौँ र त्यसलाई प्राविधिक दृष्टिकोणले कति समय आवश्यक पर्छ त्यो समय निर्धारण गरेर निर्माणलाई गति दिउँ। एउटै योजना सम्पन्न गर्नलाई 20औं वर्ष 30औं वर्ष लाग्दाखेरि आम जनताले पनि त्यसबाट पाउने सुविधा पाएन, त्यसको लागत पनि अत्यन्त बढेर गयो र सँगसँगै त्यसको गुणस्तरीयतामा पनि केही चाहिँ कमजोरीहरू रहन्छ। लामो समयसम्म चाहिँ कामहरू नहुँदाखेरि गुणस्तरीय हुँदैन, बाइन्डिङमा फरक पर्ला, डन्डीहरू एक्सपोजरले फरक पर्ला भन्दा तमाम हिसाबले चाहिँ समयमा योजना सम्पन्न नगर्नु भने सबै पक्ष चाहिँ त्यसबाट लुज गरेर आउँछ, सबैले लुज गर्ने स्थिति हुन्छ। त्यही भएर हामीले अहिले सरकारलाई योजनाहरूको छनौट गरौँ, जो योजनाहरू प्राथमिकतामा पर्दैन त्यो योजनाहरूलाई खारेज गरौँ। र हामी अहिले एकदमै ठुलो बर्डनमा छौँ र हामीलाई चाहिँ अझ ठुलो बर्डन चाहिँ के छ भन्दाखेरि विगतका दिनहरूमा भन्दा अहिले योजनाहरू चाहिँ हामीले म्याथअप गर्दै गर्दाखेरि हाम्रो अतिरिक्त खर्च अत्यन्त बढेर गएको छ। विगतको वर्षहरूमा चाहिँ 10 पैसा 15 पैसामा हुने बिमाको मूल्य चाहिँ अहिले 1 रुपियाँ 1.5 रुपियाँ 2 रुपियाँ पुगेको छ, मतलब 6 देखि 8 गुणा बढेको छ। यो अहिले बिमा प्राधिकरणले अधिकतम मूल्य निर्धारण गर्नुपर्नेमा बिमामा न्यूनतम मूल्य निर्धारण गरेको कारणले अत्यधिक रूपमा चाहिँ बिमाको कस्ट बढेको छ। र बिमाको कस्ट बढ्दै गर्दाखेरि हामीले म्याद थप माग्दै गर्दाखेरि चाहिँ अतिरिक्त हिसाबले प्रत्येक वर्ष 2% जति थप खर्चहरू आउँछ। त्यो भनेको चाहिँ भौतिक पूर्वाधारमै लाग्ने खर्चहरू हो। त्यो भनेको चाहिँ निर्माण उद्योगीहरू चाहिँ माको चाहिँ क्षमताको चाहिँ खस्किने काम हो। त्यही भएर यो कुरालाई सरकारले गम्भीर हुनुपर्छ र कसै न कसैले यो जतिसुकै अप्रिय भए पनि यो निर्णय लिनुपर्छ। र अहिले दुईटा ठुला दल मिलेर बनेको बहुपार्टीहरूको चाहिँ समर्थनमा बनेको यो सरकार चाहिँ दुई तिहाईको सरकार छ र यो सरकारले यो निर्णय लिनै पर्छ, जनताको लागि लिनुपर्छ। नभए चाहिँ मान्छेमा जुन निराशाहरू छ, आम रूपमा चाहिँ सबैजनामा भएको निराशा चाहिँ विस्फोट हुन सक्ने सम्भावनाहरू पनि छ। त्यही सम्भावना अन्तर्गत अहिले केही ठाउँहरूमा चाहिँ निर्माण कम्पनीहरूले, निर्माण व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा चाहिँ धरना
आन्दोलन भइरहेको छ, त्यो आन्दोलनमा चाहिँ महासङ्घको अगुवाईमै भयो हो या तपाईँहरूको समर्थन मात्रै छ?
अहिलेसम्म चाहिँ हामीले यो सरकारसँग समन्वय गरेरै रुग्ण योजनाहरूको छनौट गर्ने, यो डाउनसाइज गर्ने भनेर हामी सरकारसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। जति पनि अहिले आन्दोलित हुनुभएको छ अथवा जति पनि समस्याग्रस्त हुनुभएको छ उहाँहरूको स्वतःस्फूर्त रूपमा उहाँहरूको लोकल्ली परेको समस्यालाई सम्बोधन गर्नको लागि भएको हो। हामी लुम्बिनीमा भयो अथवा के भन्छ सर्लाहीमा भयो, रौतहटमा भयो या रूपन्देही अथवा के भन्छ कैलालीमा भयो अथवा जहाँसुकै भए पनि अहिले लोकल इस्युमा त्यहाँको स्थानीयमा परेको समस्यालाई दृष्टिगत गरेर लोकल्ली भएको छ।
लुम्बिनीमा त धरना नै चलिरहेको छ,
हामीले नेपालभरिका निर्माण कम्पनीहरू, निर्माण व्यवसायी सङ्गठनहरूले चाहिँ जिल्ला सङ्घ, प्रदेश महासङ्घ, केन्द्रीय महासङ्घले चाहिँ त्यस्तो किसिमको आन्दोलन गरेका छैनौँ, तर उहाँहरूको पीडामा चाहिँ हाम्रो पूर्ण रूपमा समर्थन छ। निर्माण व्यवसायीहरू यति पीडामा छ कि उहाँहरू घरमा बस्ने स्थिति छैन, उहाँहरू मात्रै उहाँहरूको हाम्रो कर्मचारीहरू पनि घरमा बस्ने स्थिति छैन, हाम्रो सप्लाई चेनलाई पनि त्यत्तिकै ठुलो पीडा छ भन्दाखेरि अहिले एकदमै ठुलो सङ्कट छ। यो दसैँ अगाडि त्यो सङ्कटलाई सम्बोधन गर्यो भने हामीलाई अथवा तमाम हाम्रो यो निर्माण क्षेत्रको आपूर्ति चक्र चाहिँ चलायमान हुन्छ, होइन भने त एकदमै ठुलो सङ्कटबाट हामी गुज्रिरहेका छौँ। अझ त्यसलाई थप
त्यो अपेक्षा गर्नुभएको छ दशैंसम्म चाहिँ हुन्छ भनेर, किनकि तपाईँहरू त 2079 देखि यस्तै आन्दोलन, धरना, सरकारलाई ज्ञापन पत्र बुझाउँदै आइरहनु भएको छ, भुक्तानी त्यही बेलादेखि रोकिया छ सायद।
होइन शङ्करजी, 2079देखि होइन कि 76 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन आएपछि निरन्तर रूपमा हाम्रो अधिकांश समय चाहिँ सरकारसँग छलफल गर्ने, वार्ता गर्ने, यो ऐन कानुन नियमहरूमा परेको समस्यालाई सम्बोधन गराउनेमै केन्द्रित भएको छ। सरकारले गरेका त्रुटिहरू, तत्कालीन सरकारले गरेका त्रुटिहरूलाई सच्याउनलाई, त्यसलाई खबरदारी गर्नलाई, त्यसको पछि लाग्दैमा हामीलाई हामी विकास निर्माणको काममा हामीले अधिकांश समय दिन सकेको छैन, हाम्रो वृद्धि विकासको लागि हामीले समय दिन सकेका छैनौँ। सरकारले पटक पटक सार्वजनिक खरिद नियमावलीको संशोधनबाट आएका त्रुटिहरू सच्याउनेमा लाग्छ। अहिले पनि 13औं संशोधन पश्चात पनि हामी पुनः फेरि 14औं संशोधन माग्ने अथवा यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 3 मा व्यवस्था भएको ठेक्काको चाहिँ म्याद थप भइसकेपछि त्यो म्याद थपभित्रमा त्यो ठेक्का चाहिँ सम्पन्न भएन भने त्यसको अन्त के गर्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ ठेक्का अन्त गरेर कालो सूचीमा राख्ने भन्ने व्यवस्था छ।
हो,
त्यो अव्यवहारिक छ भनेर मैले तत्कालै सम्बन्धित निकायहरूलाई जानकारी गराएको थिएँ। उहाँहरूले के भन्नुभयो भने होइन, यो 120 अनुसार म्याद थपको प्रक्रियामा जान्छ भन्नुभयो। तर अहिले नियोक्ताहरूले के बुझेको छ भन्दाखेरि त्यो समय अवधिभित्रमा चाहिँ काम सम्पन्न भएन भने जुनसुकै कारणबाट काम सम्पन्न नभएको होस्, चाहे नियोक्ताले भुक्तानी गर्न नसकेको कारणले गर्दा होस्, चाहे समयमा निर्णय गर्न नसकेको कारण होस्, चाहे जग्गा प्राप्ति होस्, चाहे बजेट अभाव होस्, जुनसुकै कारणबाट चाहिँ काम सम्पन्न भएन भने ठेक्का चाहिँ तोडेर कालो सूचीमा राख्ने भन्ने उहाँहरूको बुझाइ छ, जुन गलत बुझाइ छ। किन भन्दा निर्माण कम्पनीको हेलचक्राइले निर्माण कम्पनीले चाहिँ काम सम्पन्न गर्न सकिएन भने नियम 3 अनुसार चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढ्ने हो। तर नियोक्ताको कारणले भएन भने त्यहाँ चाहिँ कम्पेन्सेसन इभेन्ट क्रिएट हुन्छ। अब त्यो कुरा सच्याउनु पर्यो भने हामीले अब फेरि आवाज उठाउनु पर्छ।
त्यो भनेको चाहिँ जस्तो अहिले भइरहेको जस्तो बजेट छैन, काम गर्न सक्ने अवस्था छैन।
अब अहिले भनौँ न, अहिले यो अविरल वर्षा भएको छ, काम गर्न सकिँदैन, भइरहेको काममा अझ थप क्षति भएको छ। अहिले अधिकांश निर्माण परियोजनाहरू क्षतिग्रस्त भएको छ। भन्दा यो अब यो जुन यो नेचुरल क्यामिटिजहरू आयो नि, त्यसको लागि त अतिरिक्त समय चाहिने होला नि त। त्यसो यसबाट भएको क्षतिलाई त परिपूर्ति गर्न समय पनि लाग्ला, लागत पनि लाग्ला। भन्दाखेरि जुनसुकै कुराको पनि फोर्सी गर्ने छैन कि कुनै पनि कुराको चाहिँ सहज निकासको ठाउँमा चाहिँ कडाइ गर्ने, कस्ने, त्यसलाई व्यवधान गर्ने कोणबाट मात्र हामीले ऐन कानुन नियमहरू बनाउन हुँदैन। त्यसमा चाहिँ विविध कोणबाट सम्झिनुपर्छ। अहिलेको मूल रूपमा चाहिँ यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन उत्कृष्ट हुँदा हुँदै पनि यो क्लजमा गएर चाहिँ चुकेको छ।
अर्को कुरा, यो भुक्तानी पाउनुपर्ने रकमको विषयमा पनि तपाईँले 45 अर्ब भन्नुभयो, तर सरकारका अधिकारी स्वयं अर्थमन्त्रीले पनि बारम्बार भनिरहनु भएको छ त्यति अनुपातमा छैन, 15-20 अर्ब होला हामी मिलाएर दिन्छौँ भन्ने खालका सार्वजनिक अभिव्यक्ति दिँदै हिँडिरहनु भएको छ। भुक्तानी गर्नु पनि रकममै कुरा मिलेको छैन, कसरी भुक्तानी पाउनुहुन्छ?
अब यसको लागि चाहिँ मसँग चाहिँ के भन्छु भन्दाखेरि मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले भन्नुभएको चाहिँ उहाँको दृष्टिकोण हो। मैले अघि नै भने कतिपय कार्यक्रमहरू चाहिँ यो वर्षको बजेटमा थिएन, त्योभन्दा अघिल्लो वर्षको बजेटमा छैन, त्यो एउटा छ। कतिवटा चाहिँ सोच सुनिश्चित नभइकन ठेक्का गराइएको अवस्था छ। भन्दाखेरि तत्तत् कार्यालयहरूलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो। तत्तत् कार्यालयले गरेको कमी कमजोरी गल्तीको भागीदार चाहिँ निर्माण कम्पनी हुनु भएन। निर्माण कम्पनी
भनेको त्यसमा त तपाईँहरू पनि गल्ती भयो देखियो नि, कुनै पनि आयोजनामा बजेट छैन भन्ने थाहा हुँदा हुँदै टेन्डर हाल्नुहुन्छ भनेपछि त गल्ती तपाईँहरू पनि हो नि, होइन?
सार्वजनिक खरिद नियमावलीको यो उसमा चाहिँ स्पष्ट सङ्केत लेखिएको छ भन्दाखेरि निर्माणको टेन्डर निकाल्नुभन्दा अगाडि अनिवार्य रूपमा बजेटको व्यवस्थापन गर्नुपर्छ, जग्गा प्राप्ति गर्नुपर्छ, अन्तर्निकायबाट लिनुपर्ने सबै प्रावधानहरू पुरा गरे हुनुपर्छ। हामी के बुझ्छौँ भन्दा टेन्डर निकालेपछि बजेटको व्यवस्थापन भयो भन्ने बुझ्छौँ र विगतका दिनहरूमा पनि त्यसरी नै निक्लिने गरेको थियो।
ए
तर अहिले चाहिँ यति महत्त्वाकांक्षी भयो कि सम्पूर्ण सांसदज्यूहरू जो लेजिस्लेटिभ मेम्बरहरू छ, जुन यो ऐन कानुन नियम बनाउने जिम्मेवारी लिएर आउनुभएको छ, उहाँ ऐन कानुन नियम बनाउने भन्दा पनि विकास निर्माणको काममा चाहिँ जति पहुँच पुर्याउन सक्यो त्यति जनता रिझिन्छ र त्यति भोट प्राप्त गर्छ भनेर उहाँहरूलाई बजेट नहुँदा नहुँदै पनि बहुवर्षीय आयोजनाको नाममा चाहिँ 1.25 अर्बको बजेट छ भने 1.5 करोड रुपियाँ चाहिँ व्यवस्थापन गरेर टेन्डर निकाल्ने प्रक्रिया भयो। त्यसैको विरुद्धमै हामीले चाहिँ आन्दोलित हुनु परेको हो र
भनेको विकास निर्माणमा चाहिँ मैले गरिदिएको हो, मेरो पालामा आएको हो भन्ने अबजस लिन खोज्ने परिपाटीले।
जस लिने र त्यसको उपलब्धि के हुन्छ, त्यसबाट चाहिँ राज्यले के प्राप्ति गर्छ, जनताले के प्राप्ति गर्छ भन्दा पनि आफ्नो दम्ब देखाउनको लागि चाहिँ आफ्नो पहुँच देखाएर भोटलाई चाहिँ प्रभावित गर्नको लागि। अहिले भनौँ न 52वटा एयरपोर्टहरू छ, त्यसमा 22वटा जति चाहिँ सञ्चालनमा छ, 30वटा त सञ्चालनमा छैन भने त 30वटा एयरपोर्टहरू जुन अब 50 करोड अरबको हिसाबले चाहिँ लगानी भइरहेछ र थप त्यसमा चाहिँ त्यो बनिसकेपछि सञ्चालन आएपछि अतिरिक्त खर्चहरू पनि बढेको छ। भन्दा यो कुराहरूको सबैको चाहिँ विचार नगरिकन, प्राथमिकता नगरिकन, त्यसको उपलब्धि के हुन्छ भन्ने कुराको अध्ययन नगरिकन खल्तीबाट निकालेको योजनाहरूको कारणले गर्दाखेरि पनि हामी समस्याग्रस्त भएको छौँ, मुलुकको अर्थतन्त्र समस्यामा छ र विशेष गरेर निर्माण कम्पनीहरू चाहिँ त्यसैको शिकार भएर भुक्तानी नपाएको अवस्था छ।
अब सरकारी कोष मैले हेर्दै थिएँ, अहिलेसम्म सरकारले करिब 1 खर्ब 86 अर्ब रुपियाँ राजस्व र आन्तरिक ऋण गरेर आम्दानी गरेछ र अहिलेसम्म खर्च 1 खर्ब 77 अर्ब रुपियाँ खर्च गरिसकेछ भनेपछि यो हेर्दाखेरि सरकारको कोषमा अब 10-11 अर्ब रुपियाँ मात्रै बाँकी छ, सञ्चित छ। यो अवस्थामा तपाईँहरूको 45 अर्ब दसैँ अगाडि भुक्तानी, त्यो त असम्भव देखियो।
यो कुरा त असम्भव प्राय छ, असम्भव प्राय छ। किनभने अहिले सरकारसँग सञ्चित कोषमा भएको रकम पनि यो दसैँको मुखमा आएर कर्मचारीलाई दिनुपर्ने तलब र यो दसैँ पेस्कीको लागि पनि पर्याप्त सायद हुन्न होला।
त्यो भएर अब त्यो पाउने अवस्था त छैन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने मेरो प्रश्न।
अब हाम्रो चाहिँ के भन्दा सरकारको सञ्चित कोषबाट उपलब्ध हुन नसके तापनि सरकारले त अहिले ब्याङ्कहरूमा प्रशस्त पैसा छ, मार्केटमा पैसा छ, आन्तरिक ऋण उठाएर भए पनि जिम्मेवार हुनु पर्यो नि। सरकार त अभिभावक हो। एउटा 24,000 निर्माण व्यवसायीहरूको लाई सङ्कटमा राखेर 20 लाख मजदुरहरूको पहुँचभन्दा बाहिर रहने गरेर सरकारले सोच्नु हुँदैन। सरकारले आन्तरिक ऋण उठाएर राष्ट्र ब्याङ्कलाई भनौँ, आन्तरिक ऋण उठाएर भए पनि हामीलाई दिनुपर्छ, राष्ट्र ब्याङ्कसँग ऋण लिएर भए पनि दिनुपर्छ।
फेरि धेरै ऋण उठाउँदाको समस्या त तपाईँहरूलाई नै पर्छ। भोलि आफ्नो विकास निर्माणको काम आयोजना गर्दा अन्य कामका लागि ब्याङ्कले कर्जा दिने रकम नहुने अवस्था।
होइन, अब यस्तो छ, हाम्रो 45 अर्ब रुपियाँ चाहिँ सरकारले आन्तरिक ऋण उठाएर हामीलाई दिँदै गर्दाखेरि असोजपछि त फेरि केही राजस्व पनि प्राप्ति होला, त्यसपछि त फेरि वैदेशिक ऋण आइएमएफसँग कुरा पनि भइरहेको मैले केही जानकारी प्राप्त भएको छु भन्दा बाहिर ऋण पनि उठाउनु पर्यो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा सरकारले त्यो 6 खर्बका योजनाहरूलाई कटौती गरेर 1-1.5 खर्बमा झार्नु पर्यो।
त्यो कटौती गर्दाखेरि फेरि आन्दोलित हुने तपाईँहरू नै हो नि, किन हुनुहुन्न?
हामी आन्दोलित हुँदैनौँ। किन भन्दा होइन, हामी किन आन्दोलित हुँदैनौँ भन्दाखेरि धेरैवटा योजनाहरू चाहिँ कस्तो छ भन्दाखेरि जग्गा प्राप्ति नभएर धेरैवटा योजनाहरू चाहिँ यति रुग्ण भइसकेको छ कि अब त्यहाँबाट कसरी हामी चाहिँ त्यो पार पाउने भन्ने स्थितिमा छौँ।
टेन्डर हालिसक्नु भएको छ, कतिपयले त सिट
किनभने म आफैलाई थाहा छ कि अब मेरो नियोक्ताले मेरो क्लाइन्टसँग पैसा छैन भनेपछि त्यो पैसा नभएको योजना चाहिँ समातेर बसेर मलाई त केही प्राप्ति हुँदैन। बरु अहिले त्यो योजना छोडिदिने, जहाँ जहाँ चाहिँ रिसोर्सेसहरू छ, जहाँ जहाँ स्रोत छ, त्यो स्रोत भएको योजनाहरूलाई चाहिँ सम्हाल्ने र त्यो चाहिँ तदारुकता साथ सम्पन्न गर्ने र हामी चाहिँ चलायमान भएर त्यो कामहरू समयमा सम्पन्न गर्ने बित्तिकै त्यसले पनि रिटर्न दिन थाल्छ र जति चाँडै काम सम्पन्न गर्न सक्यो त्यसको लागत चाहिँ कम हुन्छ र हामी पनि मुनाफामै बस्छौँ। जति लम्बियो हामी त्यति नोक्सानीमा हुन्छौँ।
अब तपाईँले अघि भन्नुभएको थियो भुक्तानीका कारण राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, धेरै आयोजनाका काम प्रभावित भएको छ। अहिले सरसर्ती दसैँको बेला मानिसहरू घर जाने कुरा छ। नागढुङ्गा मुगलिन भन्नुहोस्, नारायणगढ बुटोल भन्नुहोस् वा पोखरा मुगलिन पोखरा भन्नुहोस्, हरेक क्षेत्रका राजमार्ग अस्तव्यस्त छ।
कमला कञ्चनपुर भन्नुहोस् है, अस्तव्यस्त छ।
भनेको यो कामहरू ढिलासुस्ती हुनु, आयोजनाको काम प्रभावित हुनुमा सरकारले भुक्तानी रोक्नु मात्रै प्राथमिकता हो कि निर्माण व्यवसायीहरूको तदारुकता नहुनु पनि समस्या हो?
एउटा त के भन्दा आफूसँग रकम अभाव भएपछि तदारुकता हुँदैन।
ए
निर्माण कम्पनीहरू पनि आफूले लगाएको कामको चाहिँ भुक्तानी गर्न नसक्दाखेरि उसले मजदुरहरूलाई पनि लाउन सक्दैन, उसले सप्लाई चेनलाई पनि पुनः निर्माण सामग्री उसले माग गर्न सक्दैन भन्दा यो प्रभावित त हुन्छ। तर अहिले चाहिँ यो भुक्तानी नपाउनु एकदम ठुलो सङ्कट हो। सँगसँगै नियोक्ताहरू पनि गैर जिम्मेवार छ।
त्यो चाहिँ कसरी?
उहाँहरूले आफूले गर्नुपर्ने निर्णयहरू समयमा गर्नुहुन्न, आफ्नो कर्तव्य उहाँहरूले पालना गर्नुहुन्न। सार्वजनिक खरिद ऐन नियम आफूले सम्झौता गरेको कुराहरू चाहिँ यो मलेपबाट आउने बेरुजुको नाममा, त्यसपछि अख्तियारबाट हुने कारबाहीको नाममा चाहिँ उहाँहरूले गर्नुहुन्न र त्यो निर्णयहरू नगरेको बापत उहाँहरूलाई दण्ड हुने, दण्डित हुने कतिपय कानुनमा व्यवस्था भए पनि व्यवहारमा त्यो छैन। जबसम्म व्यवहारमा उहाँहरूलाई लायबल बनाइँदैन, यहाँले भन्नुभयो जस्तो यो काममा चाहिँ तदारुकता आउने, काममा चाहिँ उत्कृष्टता आउने सम्भावनाहरू चाहिँ क्षीण भएर गइरहेको अवस्था छ। यसमा चाहिँ एकदमै व्यापक परिवर्तन आवश्यक छ। सबैलाई जिम्मेवार बनाउनु आवश्यक छ, निर्माण कम्पनीलाई पनि जिम्मेवार बनाउन आवश्यक छ, तर त्योभन्दा पनि बढी नियोक्तालाई, प्रोजेक्ट म्यानेजरलाई जिम्मेवार। र हामी कहाँ पटक पटक यो कर्मचारीहरूको चाहिँ सरुवा हुने कुराले गर्दाखेरि पनि उहाँहरूलाई गैर जिम्मेवार बनायो। म
भनेको आयोजना प्रमुखहरू जिम्मेवार भएनन्।
हिँडिहाल्छु भन्ने हुन्छ। अर्कोलाई पनि विगतका यो नियोक्ताले के गर्यो, विगतका आयोजना प्रमुखले के गर्यो त्यो कुराको चाहिँ जिम्मेवारी नलिने र उहाँहरूले गरेको निर्णयहरूलाई पनि उहाँहरूले चाहिँ पालना नगर्ने र उहाँहरूले कुनै निर्णय चाहिँ गर्नु भएन भने पनि नयाँ गएकोले त्यो निर्णयमा म किन सहभागी हुने भनेर त्यो योजनालाई प्रभावित गरेको कुराहरू छ। र ऐन कानुन
यसले त कस्तो देखियो भन्दा अब यो हेर्नुहोस्, दसैँमा घर जाने बेला बिजोग कसरी पुग्ने, सुरक्षित पुगिन्छ पुगिन्न भन्ने चिन्ता, यसले त तपाईँहरू निर्माण व्यवसायी र सरकारको जुदाईले मारमा त आम नागरिक परे क्या।
होइन, निर्माण व्यवसायहरू चाहिँ प्रताडित भएका छन् र अहिलेको बेलामा चाहिँ यो तमाम रूपमा चाहिँ राष्ट्रिय राजमार्गहरू चाहिँ ध्वस्त छ। किन भन्दाखेरि सबैको ध्यान चाहिँ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित छ। राष्ट्रिय राजमार्गमा त्यति धेरै ठुलो चिन्ता चाहिँ राजनीतिक नेतृत्वहरूले गरेको जस्तो देखिन्न। र अहिले भन्नुहुन्छ भने अनावश्यक ठाउँमा पनि निर्वाचन क्षेत्रमा चाहिँ 4 लेनको 2 लेनको सडकहरू बनिरहेको छ, जहाँ धुले सडक नै प्रशस्त पर्याप्त हुन्थ्यो होला, जहाँ दिनभरिमा 20वटा गाडी नगुड्ने, 25वटा गाडी नगुड्ने ठाउँमा चाहिँ सडकहरू चिल्ला छन्। जहाँ हजारौँ गाडी हुन्छ त्यहाँ चाहिँ खाल्टाखुल्टी, त्यहाँ 2 घन्टाको दूरीलाई चाहिँ 9 घन्टा पार गर्नुपर्ने अवस्था छ। यो चाहिँ 2-3 वटा कारण छ। एउटा त गैर जिम्मेवार निर्माण व्यवसायीहरू पनि हो। उहाँहरूले आफूले गर्न सक्ने भन्दा अत्यधिक घटी मूल्यमा चाहिँ ठेक्का स्वीकारेको कारणले पनि प्रभावित भएको छ। अर्को कुरा भुक्तानीको अभाव पनि छ। अर्को कुरा निर्माण सामग्रीको उपलब्धतामा पनि सङ्कट छ। विभिन्न नाममा चाहिँ अहिले स्थानीय निकायहरूको ज्यादतीहरू पनि छ। र अहिले साँच्चै नै भन्नुहुन्छ भने नेपालमा खानीजन्य र नदीजन्य निर्माण सामग्री चाहिँ हामीले प्राप्त गर्दाखेरि जुन मूल्यहरू हामीले तिर्नु परेको हुन्छ नि, त्यो त बङ्गलादेशको ढाकाको उपभोक्ताले अफ्रिकाबाट या भुटानबाट लाँदै गरेको मूल्यमा हामीले त्यो मूल्य तिर्नुपर्छ। यहाँ चाहिँ यसमा चाहिँ धेरै बाहुबलीहरूको ले चाहिँ मात्रै कारोबार गर्ने जस्तो देखिन्छ। यो क्रसरदेखि लिएर खानीजन्य नदीजन्य निर्माण सामग्री क्रसर उद्योगहरू चाहिँ 90% भन्दा बढी चाहिँ अवैध छन् र तैपनि त्यो दशौँ वर्षदेखि सञ्चालित छ। भन्दाखेरि अतिरिक्त लाभ गर्नको लागि अब गर्नै नसक्ने ऐन कानुन नियमहरू बनाएर त्यसमा बाँधेर खालि के भन्दाखेरि आम उपभोक्तालाई सबै सामग्रीहरू महँगो बनाउने नीति मात्र अवलम्बन गरेको छ कर्मचारीले, राजनैतिक नेतृत्वले र स्थानीयहरूले पनि। यो सबै कारणले गर्दाखेरि चाहिँ कामहरू समयमा सम्पन्न हुन सक्दैन र यसको जिम्मेवारी सबैले लिनुपर्छ। केही हदसम्म निर्माण कम्पनीहरू पनि त्यसमा जिम्मेवार छ।
भनेको अव्यवहारिक कानुन, निर्माण व्यवसायहरूको ज्यादती, अब काम नगर्ने प्रवृत्ति र असहयोगी सरकार कर्मचारी।
अव्यावहारिक कानुन, निर्माण व्यवसायहरूले चाहिँ अत्यधिक प्रतिस्पर्धा गरेर गैर जिम्मेवारी पूर्ण हिसाबले चाहिँ निर्माण कार्यहरू चाहिँ स्वीकार गर्ने घटेर त्यो पनि उहाँ हाम्रो गैर जिम्मेवारीपनै हो।
अर्को कुरा अन्तिममा छ, अब जुन अहिले अर्थतन्त्र जुन रूपमा शिथिल छ भनिएको छ त्यसको एउटै कारण सरकारले विकास खर्च गर्न नसक्नु हो। विकास खर्च बढायो भने अर्थतन्त्रमा देखिएका तमाम समस्याहरू हल हुन्छन् भनेर स्वयं सरकारका अधिकारीहरूले नै भनिरहेछन्। भनेको यो अहिले अर्थतन्त्रमा जुन मन्दी आएको छ त्यसलाई हल गर्न पनि विकास खर्च बढाउनु चाहिँ अपरिहार्य छ।
पुँजीगत खर्चमा चाहिँ न्यूनतम 40% पुँजीगत खर्च हुनुपर्छ। हाम्रो चाहिँ उद्देश्य नै 20%मा सीमित छ र त्यो पनि पूर्ण रूपमा खर्च नभइरहेको अवस्था छ। भन्दा पुँजीगत खर्च विकास निर्माणमा चाहिँ न्यूनतम 40% टोटल बजेट खर्च हुन्छ। अहिलेको हाम्रो साधारण खर्च छ जुन 12 खर्ब रुपियाँ, त्यसलाई सकिन्छ भने 10 खर्बको हाराहारीमा झार्ने र यो 3 खर्ब 3.5 खर्बको जुन विकास खर्च छ त्यसलाई चाहिँ बढाएर 6 खर्बमा पुर्याउने हो भने अथवा
अहिले त विकास खर्च भन्दा सरकारले तिर्ने ऋण र दायित्व, सावा ब्याजको दायित्व बढी छ।
यो बजेट व्यवस्थापनमा चाहिँ मेरो विचारमा 7-8 अर्ब रुपियाँ बढी खर्च हुन्छ ब्याजमा, सावा ब्याज तिर्दाखेरि। भन्दा यो चाहिँ दयनीय स्थिति नै हो। तथापि हाम्रो बाह्य
अब यो अन्तिममा छौँ, यो जुन समस्या छ तपाईँहरू 76 सालदेखि भन्दै आउनु भएको छ तपाईँले, यो निर्माण क्षेत्रमा देखिने हरेक वर्ष तपाईँहरू भुक्तानी देऊ भन्न पर्ने, सरकार दिन्छु भन्ने प्रतिबद्धता जनाउने, यो अवस्थाबाट मुक्ति पाउने बाटो के हो अन्तिममा बताइदिनुहोस् त।
यो अवस्थाबाट मुक्ति पाउनलाई सार्वजनिक खरिद ऐनलाई चाहिँ पूर्वाधार मैत्री बनाउनु पर्यो। यो व्यवसायलाई पेल्ने, व्यवसायलाई चाहिँ कडाइ गर्ने, कर्मचारीलाई कडाइ गर्ने होइन कि सबैलाई जिम्मेवार बनाउने, कर्मचारीलाई पनि जिम्मेवार बनाउने, व्यवसायलाई पनि जिम्मेवार बनाउने र सरकार पनि जिम्मेवार हुने। संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छ? किन चिनिया निर्माण कम्पनी जो संसार बनाइरहेछ नेपालमा काम गर्न सक्दैन, किन रुचाउँदैन भन्दा हाम्रो सार्वजनिक खरिद ऐन नियममा समस्या छ, हाम्रो स्थानीय ऐन कानुन नियममा समस्या छ। भन्दा हाम्रो ऐन कानुन नियममा चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ रिराइट गर्नुपर्ने अवस्था छ। त्यो रिराइट गरेर अहिले सरकारले चाहिँ यो दुई तिहाईको सरकारले अब सार्वजनिक खरिद ऐनलाई पूर्ण रूपमा संशोधन गरेर त्यसलाई कार्यान्वयन योग्य ऐन कानुन नियमहरू बनाउनुपर्छ। नेपालमा यस्तो ब्रुटल कानुन छ कि कुनै पनि निर्माण कार्यको अन्त भएपछि त्यो निर्माण कम्पनी कार्यलाई लाग्ने सम्पूर्ण लागत चाहिँ सरकारको विनियोजित बजेटसम्म पनि पूर्ववर्ती निर्माण कम्पनीबाट असुल्ने भन्ने चाहिँ त्यस्तो निर्मम ब्रुटल कानुन भएको मुलुक भएपछि कसरी यहाँ चाहिँ पुँजीगत खर्च हुन्छ, कसरी विकास निर्माण कामहरू हुन्छ, कसरी यहाँ निर्माण कम्पनीहरू फस्टाउँछ भन्दाखेरि निर्माण कम्पनीहरू भनेको चाहिँ त आफूलाई निर्धारित गरेको नाफा कमाएर त्यसलाई विस्तार होस् भनेर सरकारले पनि सोच्नु पर्यो, आम जनताले पनि सोच्नु पर्यो। त्यो सोच जनता, कर्मचारी, सरकारसँग नभएसम्म विकास निर्माण काम हुँदैन, देशले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन।
यो समस्या भुक्तानी माग्ने समस्या पनि हल हुँदैन।
भुक्तानी माग्ने एउटा समस्या हो। भुक्तानी माग्ने समस्या सँगसँगै निर्माणको गतिलाई अगाडि बढाउनको लागि पनि ऐन कानुन नियमहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ परिमार्जित गरेर यसलाई चाहिँ कार्यान्वयन योग्य बनाउनुपर्छ। ऐन कानुन नियम चाहिँ जनतालाई कार्यान्वयन गर्नै नसक्ने बनायो भने त्यो त त्यसको त के भन्छ त्यो पालनै हुँदैन र पालना नहुने ऐन कानुन नियम बनाएको त के अर्थ पनि रहँदैन नि।
समय सकियो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शङ्करजी र हिमालय टेलिभिजनको फेस टु फेस प्रोग्रामलाई निर्माण उद्योगलाई चाहिँ प्राथमिकतामा राखेर यसका समस्याहरू चाहिँ आम दर्शक माझ र सरकारलाई सुसूचित गर्ने मौका दिनुभयो। धन्यवाद। जय नेपाल।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। हामीले निर्माण क्षेत्रमा देखिएका अवरोध र भुक्तानीका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।